Find the domain and range of the function y equals to absolute value x minus 1 divided by x minus 1. Function y is equal to fx मा यहाँ फंक्सनको rule fx is equal to absolute value of x minus 1 divided by x minus 1 छ। अब दिएको इक्वेसन अफ the function हो y is equal to absolute value of x minus 1 divided by x minus 1. फंक्सनको domain भन्नाले x का भ्यालुजहरूको सेट हो। यहाँ राइट ह्यान्ड साइडमा हामी फ्र्याक्सन देख्छौँ। यदि फर्म फ्र्याक्सन रहेछ भने डिनोमिनेटर जिरो हुनु हुँदैन, त्यसकारण यहाँ x को भ्यालुमा रेस्ट्रिक्सन छ। यो राइट ह्यान्ड साइडमा फ्र्याक्सन फर्म भएकोले यहाँ x मा रेस्ट्रिक्सन आउँछ, रेस्ट्रिक्सन अन x। त्यो रेस्ट्रिक्सन भनेको डिनोमिनेटर जिरो हुनु हुँदैन। यहाँ डिनोमिनेटर x minus 1 छ, त्यस हुनाले x minus 1 को भ्यालु जिरो हुनु हुँदैन। अब माइनस 1 लाई राइट ह्यान्ड साइडमा ट्रान्सपोज गर्दा हामी पाउँछौँ x 1 हुनु हुँदैन। डोमेनमा, फंक्सनको डोमेनमा सबै रियल नम्बरहरू हुन्छ तर 1 हुँदैन भन्ने अर्थ हो। त्यसकारण डोमेन अफ the function भयो अल रियल नम्बर भनेको माइनस इन्फिनिटी र प्लस इन्फिनिटीका भित्रका जुनसुकै नम्बरहरू, तर त्यसमा 1 चाहिँ हुनु हुँदैन भनेपछि यसबाट 1 चाहिँ हामीले डिलिट गर्नु पर्यो अथवा माइनस गर्नु पर्यो। अब यो नै real number, real line minus 1 चाहिँ डोमेन अफ the function भयो। अब रेन्ज अफ the function निकाल्नलाई फेरि यही दिएको इक्वेसन लेखौँ, y equals to absolute value of x minus 1 divided by x minus 1। अब रेन्ज भनेको y का भ्यालुहरूको सेट हो। अब y को भ्यालु निकाल्नलाई यहाँ एब्सोल्युट भ्यालु x minus 1 लाई डेफिनेसन अनुसार लेख्ने हो भने absolute value of x minus 1 चाहिँ यही x minus 1 का पोजिटिभ वा नेगेटिभ दुईटा भ्यालुहरू हुन सक्छ यो x को भ्यालुमा डिपेन्ड गरेर। त्यस हुनाले absolute value of x plus x minus 1 चाहिँ के त प्लस के त minus times x plus x minus 1 हुने भयो। अब डिभाइड बाई x minus 1 जस्ताको तस्तै। अब x minus 1 र x minus 1 divide गर्दा 1 आउँछ। अब x 1 हुँदैन, त्यस हुनाले 0 छैन, त्यस हुनाले काटिन्छ, यो काटिँदा 1 भयो, प्लस अर माइनस 1 आयो। यसको अर्थ y को भ्यालु कि त माइनस 1 रहेछ कि त प्लस 1 रहेछ। यही y को भ्यालुलाई रेन्ज भनिने भएकोले गर्दा, y का भ्यालुको सेटलाई रेन्ज भनिने भएकाले रेन्ज अफ the function चाहिँ हो यिनै माइनस 1 र प्लस 1 ले बनेको सेट। अर्थात् यो फंक्सनको रेन्जमा जम्मा दुईवटा पोइन्टहरू मात्रै रहेछ, माइनस 1 र प्लस 1। यसैले अब हामी भन्न सक्छौँ यो फंक्सनको डोमेन अफ the function चाहिँ रियल लाइनमा भएका सबै नम्बरबाट 1 झिक्दा बन्ने सेट भने रेन्ज अफ the function चाहिँ मात्रै दुईवटा पोइन्टहरू भएको अथवा माइनस 1 र 1 भएको सेट।